अभिनेत्री स्वस्तिमा खड्काले बेस्ट पर्फर्मेन्स अवार्ड हात पार्दै नेपाली चलचित्र जगतको मात्र नभएर देशकै नाम राख्न सफल भएकी छिन्। श्रीलङ्काको कोलम्बोमा गत सोमबार सम्पन्न सार्क फिल्म फेस्टिभल 2019मा स्वस्तिमा खड्काले बुलबुलबाट बेस्ट पर्फर्मेन्स अवार्ड जित्दै नेपाली चलचित्रको नाम अन्तर्राष्ट्रिय स्तरसम्म राख्न सफल भएकी हुन्।
चाली खुल्लो छन्।
तिमी किन यति साह्रो मेरो बोलायो?
कटक्क मनले खाएपछि कसको के लाग्ने रहेछ र? माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो।
Okay, well done. Congratulations.
So फेस्टिभलमा अबिना विक्रम शाहको सर्ट फिल्म टाटनीले पनि स्पेसल मेन्सन अवार्ड समेत जितेको थियो। सार्कमा यो वर्ष बुलबुल र प्रसाद नेपाली चलचित्र प्रतिस्पर्धामा थिए भने छोटो चलचित्र मनोज बाबु पन्तको अवशेष र टाटनी पनि प्रतिस्पर्धामा नै थिए। जुलाई 2 देखि 7 सम्म चलेको सो फेस्टिभलमा नेपालसहित भारत, पाकिस्तान लगायतका सार्क देशहरूको फिल्म प्रदर्शनी गरिएको थियो। अभिनेत्री स्वस्तिमा खड्काले पहिलो पटक अन्तर्राष्ट्रिय फिल्म अवार्ड जित्दा खुसी लागेको प्रतिक्रिया पनि दिएकी छन्।
Thank you, sir, for having us over here. We got to know so much about the culture of many countries, from SAARC countries. Thank you very much for having us, sir, and I got to know so much about the movies, about Delhi, all around SAARC countries. I got to know people all around SAARC countries. It was really nice to know. Thank you, SAARC Film Festival, and I hope to come again next year. Thank you.
यसअघि सार्क फिल्म फेस्टिभलमा झोला फिल्ममा उत्कृष्ट अभिनय गरेको भन्दै अभिनेत्री गरिमा पन्तले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी थिइन्। त्यसपछिका फिल्म फेस्टिभलहरूमा कुनै पनि नेपाली अभिनेत्रीहरूले त्यस्तो कुनै पनि अवार्ड जित्न सकेका छैनन्। यद्यपि डाइन क्यान्डल फिल्मका सम्पादक उपेन्द्र अधिकारीले उत्कृष्ट सम्पादकको अवार्ड जितेका थिए। त्यस्तै नेपाली चलचित्र कालो पोथी उत्कृष्ट फिल्म ओपन हात पारेको थियो। यसपटक सार्क फिचर फिल्ममा हरि गैर प्रतिस्पर्धात्मक विधामा प्रदर्शन गरियो। सो फिल्म फेस्टिभलमा सहभागिताका लागि चलचित्र विकास बोर्डले चलचित्र प्रसादका निर्देशक दिनेश राउत र बुलबुलकी अभिनेत्री स्वस्तिमा खड्कालाई श्रीलङ्काको राजधानी कोलम्बो पठाएको थियो।